बिहेको लागि चाहिँ कस्तो खालको बानी भयो भने चाहिँ म यो केटीलाई श्रीमती बनाउँछु भन्ने सोच, कस्तो खालको केटी चाहिँ चाहिएको छ हजुरलाई? म त साँच्चीकै भिजे नै भएँ।
हजुरले राम्रो क्वेसन गर्नुभयो। के अरे मलाई यस्तो बानी यस्तो बानी भन्दा पनि यस्तो हुन्छ, केटीले चाहिँ मलाई चाहिँ चाहिएको हुन्छ एउटा चाहिँ अब एक्सपेक्ट गरेको चाहिँ मेरो
उहाँलाई त रातमा निन्द्रा लाग्दैन रे, दिउँसो भोक लाग्दैन रे होइन, बिहान आँखा खुल्दैन फेरि। एकदमै नाजुक छ उहाँको स्थिति। सो एकदमै डराइराख्नु भएको छ खासमा।
स्टार्ट।
ओके, म रमाइलो प्रश्नबाट सुरु गर्छु होइन। बिहान उठ्दा आँचल शर्मा भएर उठ्नुभयो भने चाहिँ के गर्सिन्छ?
आँचल शर्मा भएर उठेपछि
मैले प्रश्न गर्ने बित्तिकै नर्भस चाहिँ किन भएको हजुर?
होइन आँचल शर्मा यसो यसो भयो कि लाउने बित्तिकै
यो म भन्छु, खुलाइदिएँ मैले, त्यही भएर। किनभने मैले यो चाहिँ किन भनेको भन्दाखेरि अघि हजुरले मेरो प्रश्न सोद्धा उहाँ कहाँ हुनुहुन्छ, उहाँको माइन्डै थिएन क्या, त्यही भएर मलाई त्यस्तो लाग्यो।
एकदम you're right. पानी कम खान्छ, टोइलेट चाहिँ एकदम टाइम लगाउँछ जान, एक दुई दिन लगाउँछ होइन। आँचलको आँखामा आँसु मात्रै आउनुपर्छ, ऊ उसको बहिनी खुवागर हुन्छ कि अहिले पनि हुन्छ। अनि के नराम्रो भन्ने बित्तिकै आँचललाई नराम्रो भन्ने बित्तिकै बहिनी रोइदिन्छ कि।
अनि यहाँतिर यो पल्जीले चाहिँ हेल्प गरिदियो हुन्थ्यो नि जस्तो लाग्छ। अनि पल्जी पल्जी भन्छ, सुन्या हो कि सुनेर नि बुझ उठाइदिएको हो होइन। अनि सुनेर नि नसुने जस्तो गरे जस्तो लाग्ने क्या मलाई चाहिँ। म कुरा भन्न जान्छु उहाँको मन ढुकढुक हुन्छ, पसिना आउँछ के। स्ट्रगलिङ पिरियडमा उहाँको चाहिँ लभ परेको थियो होइन 6 महिना जति। अनि त्यो केटीले चाहिँ अर्कै बोयफ्रेन्ड हुँदा हुँदै पनि उहाँलाई 6 महिना डेट गर्नुभएको थियो अरे होइन। यस्तो फेरि उहाँलाई कसैले हुन्छ नि बोयफ्रेन्डै बनाउँछु म भनेर लागि परेकोहरूलाई चाहिँ फेरि एकदम दुःखको समाचार हुन्छ, त्यस्तो नभन्छु।
यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you दाइ, नमस्ते।
Thank you so much.
जोनीको हालखबर के छ?
जोनीको हालखबर पर्फेक्ट, पर्पल छ अहिले, पर्पल एन्सेल छ,
श्रीको नि
श्रीको ब्ल्याक छ,
ब्ल्याक पनि आउँदैछ होइन चैतमा। प्रदीप श्रेष्ठ दाइले डिरेक्सन गर्नुभएको आकाश श्रेष्ठसँग।
श्रीको नाम के ब्ल्याक, र त्योभन्दा पहिला भदौ 30मा जे जे आउँदैछ।
ब्ल्याक जे
जोनी र श्रीको नजिकता कतिको भएको छ अहिले?
जोनी र श्रीको त एकदमै छ दाइ, एकदमै नजिक छ, किनभने भदौ 30मा जोनी र श्रीकै हो होइन, ठुलो डे, बिग डे हो हाम्रो। सो सँगसँगै हिँड्नु परेको छ होइन, प्रमोसनमा लाग्नु परेको छ, इन्टरभ्यू दिनु परेको छ, सो एकदमै नजिक छ।
जोन जेन्टलम्यानले गरेर पल चाहिँ कतिको डराएको?
उहाँलाई त रातमा निन्द्रा लाग्दैन रे, दिउँसो भोक लाग्दैन रे होइन, बिहान आँखा खुल्दैन फेरि। एकदमै नाजुक छ उहाँको स्थिति। सो एकदमै डराइराख्नु भएको छ। खासमा यस्तो हो, सिरियसली भन्नुपर्दा चाहिँ एकदमै उहाँ चाहिँ एकदमै, किनकि उहाँ म एउटा कुरा आज फर्स्ट टाइम भन्न गइरहेको छु होइन, कहिले पनि भनेको थिइनँ यो। He's an actor होइन। हामी चाहिँ कस्तो छौँ भने एउटा एक्टरले गर्नुपर्ने काम के हो भन्दाखेरि हामी एक्टिङ मात्र गर्नुपर्ने हो। एउटा सेटमा गएपछि डिरेक्टरले भनेको कुरालाई युटिलाइज गरेर होइन, मतलब पोर्ट्रे मात्र गरिदिनु पर्ने हो। तर उहाँ एक्टर मात्र नभएर उहाँ चाहिँ मिक्सिङमा दौडिनुहुन्छ, एडिटिङमा दौडिनुहुन्छ, ब्याकग्राउन्ड साउन्डमा दौडिनुहुन्छ। यो मैले किन कुरा जोडेँ भने अस्ति अजय मामाले फोन गर्छु ल आँचल रेडी हौ, बिहान इन्टरभ्यू छ अरे। अनि मैले ए हुन्छ मामा, भने हजुर अझै सुतिरह। मैले मामालाई सोधेँ किन स्वर कस्तो आइरहेको थियो, होइन नि हिजो त पल भान्जा र म त 3 बजीसम्म एडिटिङमै थियौँ त्यही भएर भन्नुभयो कि। सो एउटा एक्टरले गर्नुपर्ने काम होइन, तर पनि उहाँ दौडिरहनुहुन्छ भने चाहिँ उहाँलाई बेसी ढुकढुक हुनु स्वाभाविक हो, उहाँलाई एकदमै छ होला त्यो।
मलाई चाहिँ लाग्छ उहाँ त्यही कारणले पनि पल हुनुहुन्छ क्या,
हजुर हजुर, त्यो चाहिँ त्यो त पक्कै पनि हो होइन। तर यो धेरैलाई थाहा छैन होला होइन। अब जस्तो एउटा एक्टरले मलाई लाग्दैन कि जुन पनि एक्टरले गर्छ भनेर, किनकि यसो हेरिन्छ नि त कुनै एक्टरले यस्तो गर्दैन जस्तो लाग्छ, जस्तो एडिटिङमै बस्ने, रातभर बस्ने होइन, एक्टरको कामै होइन त्यो, तर पनि उहाँले चाहिँ गर्नुहुन्छ, त्यही भएर यो राम्रो पक्ष हो
यो धेरै दिनसम्म राज गर्ने लक्षण हो क्या।
हुनसक्छ।
अनि श्रीको हालखबर के छ? श्रीले कतिको डराइरहनु भएको छ? तपाईँले नजिकबाट कतिको अँगाल्नु भएको छ?
श्री पनि सिरियस छ, श्री पनि उसले चाहिँ ऊ पनि काममा छ, सिरियस छ श्री होइन।
मै भनिदिन्छु, म आफ्टर 2 इयर्स पछि आएको छु होइन, त्यही भएर।
आफ्टर 2 इयर्स पछि 904 पछि श्री आएको छ, यहाँ कमब्याक गरेको छ होइन। माया दिनु श्रीलाई, श्रीको काम कस्तो छ होइन त्यो हेर्न चाहिँ जो भदौ 30मा आइदिनुहोस्। त्यो 904 पछि आँचल शर्मा श्री चाहिँ 2 वर्ष भयो ग्याप भएको र ग्यापको परिपूर्ति गर्न चाहिँ अब भदौ 30मा आउनुहोस् भन्न चाहन्छु।
तपाईँले पलजीलाई 5वटा प्रश्न सोध्नुपर्ने हुन्छ, उहाँले एन्सर दिनुहुन्छ। स्टार्ट।
ओके, म रमाइलो प्रश्नबाट सुरु गर्छु होइन। बिहान उठ्दा आँचल शर्मा भएर उठ्नुभयो भने चाहिँ के गर्सिन्छ?
आँचल शर्मा भएर उठेपछि के गर्छु होला भनेपछि, आँचल शर्मा भनेपछि सुरुमा उठ्छु होला होइन, त्यसपछि डान्स गर्छु होला।
दाँत माझ्छु होला।
ऊ डान्स गर्छ, कहिले भिडियो युट्युबमा हेर्नुपर्छ, डान्स गरेको गरेको भिडियोहरू हालिरहेको हुन्छ उसले। उठ्ने बित्तिकै म डान्स गर्छु होला सायद।
अनि
अनि त्यसपछि के गर्छु खै मलाई के थाहा।
होइन, मैले प्रश्न गर्ने बित्तिकै नर्भस चाहिँ किन भएको हजुर?
होइन, आँचल शर्मा यसो यसो भयो
यस्तो यो म भन्छु, पर्पल लाएर चाहिँ अलिकति कन्सियस भइरहेको छ कि हजुर, के हो यो भनिदिनुहोस्।
क्वेसन कुन क्वेसन?
होइन, यो क्वेसन होइन, यो मैले त्यसै सोधेको
होइन, यस्तो हुन्छ, ल भन, म तिम्रै क्वेसन एन्सर दिन्छु म। तिमी म
होइन, हजुरको मुखमै देखिरहेको छु कि त्यो रातोपन, त्यो अलिअलि डराएको जस्तो, अलिअलि लजाएको जस्तो, अलिअलि नर्भस चाहिँ किन भइरहेको छ?
होइन, खासमा चाहिँ यो टी सर्ट चाहिँ आज नयाँ लगाएको होइन भर्खरै। पर्पलले मलाई कस्तो देखाएको छ म ऐनामै हेर्नु पाएको छैन कि। अनि जस्ट मैले लाउने
खुलाइदिएँ मैले।
बित्तिकै इन्टरभ्यूमा आएको, अनि कस्तो देखिरहेको होला मलाई भनेर त्यो हुन्छ नि, त्यो मात्र ध्यान गइरहेको छ कि।
त्यही भएर, किनभने मैले यो चाहिँ किन भनेको भन्दाखेरि अघि हजुरले मेरो प्रश्न सोद्धा उहाँ कहाँ हुनुहुन्छ, उहाँको माइन्डै थिएन क्या, त्यही भएर मलाई त्यस्तो लाग्यो
एकदम you're right, तर सायद राम्रो देखायो होला है।
र एकदमै राम्रो देखाएको छ। ल अर्को प्रश्नतिर तर्फ जाऊँ।
हजुर
जुन छ नि, जस्तो मैले अघि नै भनिहालेँ होइन, हजुर चाहिँ एउटा एक्टर भएर एडिटिङमा नै बस्नुहुन्छ, ब्याकग्राउन्डमा नै बस्नुहुन्छ, त्यो धेरै कतिपय एक्टर्सहरू गर्नुहुन्न होइन। जस्तो एउटा फिल्म गर्नुहुन्छ, त्यो सकाउनुहुन्छ अनि अर्को फिल्मतिर लागिहाल्नुहुन्छ होइन, त्यो फिल्मलाई एडिटिङहरूमा बस्ने काम त गर्नुहुन्न।
गर्नुहुन्छ कि के थाहा?
इभन मै नै गर्दिनँ होइन, किनकि मलाई थाहा छ धेरै एक्टर्सहरू गर्नुहुन्न, किनकि तर हजुर चाहिँ यसरी हिँड्नुहुन्छ, रात रातभर बस्नुहुन्छ, अनि त्यो चाहिँ किन गर्न मन लाग्छ? जस्तो त्यो त तपाईँको पार्टै होइन, तपाईँले किन चाहिँ त्यो गरेर?
यस्तो हुन्छ, टिमवर्क हो होइन, टिमवर्क हो। र मलाई फेरि यस्तो हुन्छ कि अलिक खुल्दुली लाग्छ कि काम कस्तो भइरह होला, के भइरह होला, अनि काम सकिन्छ सकिन्न टाइममा त्यो हुन्छ होइन। अनि आफै पहिल्यै स्योर हुनु पऱ्यो नि त, पछि सिधै हलमा गएर हेर्नुभन्दा पहिला ब्याकग्राउन्ड साउन्डमा अझै राम्रो। मैले चाहिँ मेरो त्यो के अरे सुटिङको टाइममा मलाई चाहिँ यो ब्याकग्राउन्ड यो हुन्छ भने एउटा माइन्ड मेकअप हुन्छ कि सबै एक्टरलाई डायलग बोल्दा, सिरियस डायलग बोल्दा यो, अनि म एग्रेसिभ हुँदाखेरिको यो एक्सपेक्ट गरिरहेको हुन्छु साउन्डहरू, ब्याकग्राउन्ड म्युजिकहरू। अनि त्यहाँ गएर चाहिँ त्यो छ कि छैन भनेर बुझ्न जान्छु म। यदि छ भने हो कि छैन भने सर यस्तो गर्दा कसो होला म कुरा राख्छु। त्यही अलिकति आफूलाई चाहिँ हुन्छ नि त्यो जिज्ञासा धेरै भएर चाहिँ होला कि म हिँडिरहने कि यता पनि जान्छु उता जान्छु, त्यो हो। र पछि आउटपुट राम्रो होस् भनेर।
ओके,
र अरू एक्टर पनि त्यसो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने तिमीले भन्यो कोही पनि गर्दैन भन्यो,
होइन, मैले कोही पनि मतलब मलाई अहिलेसम्म बुझेकोमा चाहिँ होइन, कोही पनि गर्नुहुन्न जस्तो लाग्ने, मैले अरूलाई नजिकबाट निहालेर हेरेको त छैन होइन, धेरै कम। किनभने यस्तो हो, हजुरको मुभीमा चाहिँ ग्याप ग्याप भएर आइरहेको छ, किनभने हजुरले सेलेक्टिभ मुभी मात्र गरिरहनु भएको छ नि त होइन। तर हामी कति बिजी एक्टर्सहरू पनि देख्छौँ जो एभ्री डे नयाँ नयाँ फिल्ममा साइन गर्नुहुन्छ, प्रोजेक्ट गरिरहनु भएको, अनि उहाँले यति टाइम दिन चाहिँ सक्नुहुन्न भनेर मैले त्यो भनेको खासमा।
त्यही राम्रो आउटपुट आओस् होइन, एउटा नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो फिल्म लिएर आउँ, राम्रो कलाकारले राम्रो गर्यो होइन, सब टिमले ब्याकग्राउन्ड साउन्डलेदेखि लिएर क्यामराम्यानदेखि लिएर होइन सबै टिमले राम्रो गरेर रहेछ, एडिटरले होइन, भन्ने होस् भन्ने मात्रै हो।
अर्को क्वेसन चाहिँ के छ भने, अब हजुर अब स्टार त अभियसली सबलाई थाहा भएको कुरा हो, अनि फ्यान फलोइङ धेरै छ अनि सबलाई थाहा भएको कुरा हो, तर पनि यदि यो भइदियो भए चाहिँ म अझै खतरा हुन्थेँ, लाइक यो चाहिँ मेरो कमजोर पार्ट हो, लाइक अझ म यो यस्तो भएको भए चाहिँ म खतरा हुन्थेँ कि भने जस्तो केही छ?
यस्तो मलाई पल सानै भएर यही मेरो आउटलुक होइन, मेरो यही कामले गर्दा मलाई मन पराइदिनु भएको छ दर्शकहरूले। सो सायद मैले चाहिँ आफूलाई त्यो कुनै पार्ट केही चेन्ज गरेँ भने, बानी बेहोरा चेन्ज गरेँ भने त मेरो दर्शकहरू घट्नुहुन्छ होला सायद, त्यही भएर म चेन्ज गर्दिनँ होला सायद। जे छ ठिक छ।
एकदमै राम्रो एन्सर दिन्छ हजुरले। अनि अर्को क्वेसन के भन्दाखेरि भनेपछि
सोध्नु।
जस्तो अहिले चाहिँ अब धेरै मैले अस्ति फोटो राखेँ हाम्रो होइन इन्स्टामा, अनि त्यहाँ के कमेन्ट आछ भने चाहिँ अघिल्लो दिन हाम्रो इन्टरभ्यूमा के कुरा निस्क्यो भने हनी बनीको जुत्ताको कुरा निस्क्यो होइन जस्तो, अनि हजुरले चाहिँ ल म अब सायद चेन्ज गर्छु, अनि यो अर्को जुत्ता लाउनु भएको थियो त्यो फोटोमा होइन, अनि त्यो फोटोमा चाहिँ मेरो धेरै मेरो फ्यान फलोवर्सले जस्तो हाम्रो फ्यान फलोवर्सले चाहिँ के भन्यो भने पलजीले जुत्ता चेन्ज गर्नुभएछ त भनेर भन्नुभयो। हजुरले अब त्यो हनी बनी बुट चाहिँ कहिले लाउनुहुन्न भन्ने सोच राख्नु भएको छ कि के?
यस्तो हुन्छ, हामीले लगाउने लुगा अनुसार हुन्छ, प्यान्ट अनुसार हुन्छ कि जुत्ता पनि सुज पनि। जस्तो कहिलेकाहीँ स्पोर्ट्स सुज लाउनु पर्छ, कुनै जस्तै ट्राउजर लगाएको छ भने, ट्र्याक लगाएको छ भने होइन, बक्स प्यान्टहरू लगाएको छ भने त्यसमा स्पोर्ट्स सुज सुहाउँछ। अब टाइट प्यान्ट छ भने, सुज प्यान्ट छ भने फेरि त्यसमा बुट पनि सुहाउँछ, कन्भर्स पनि सुहाउँछ होइन। त्यही भएर अब मलाई फेरि एकदमै बुटमा चाहिँ अलिकति इजी लाग्छ क्या आफूलाई, अनि त्यही भएर म बुट त छोड्दिनँ, तर अरू पनि कन्भर्सहरू होइन, त्यसपछि अरू स्पोर्ट्स सुजहरू पनि लाउँछु, पार्टी सुज पनि लाउँछु, त्यही हो।
अब लास्ट क्वेसन छ हजुर, अब जस्तो बिहेको लागि चाहिँ कस्तो खालको बानी भयो भने चाहिँ म यो केटीलाई श्रीमती बनाउँछु भन्ने सोच, कस्तो खालको केटी चाहिँ चाहिएको छ हजुरलाई? म त साँच्चीकै भिजे नै भएँ।
हजुरले राम्रो क्वेसन गर्नुभयो। के अरे मलाई यस्तो बानी यस्तो बानी भन्दा पनि यस्तो हुन्छ, केटीले चाहिँ मलाई चाहिँ चाहिएको हुन्छ एउटा चाहिँ अब एक्सपेक्ट गरेको चाहिँ मेरो फ्युचर वाइफ होइन, कस्तो छ भने चाहिँ एउटा त्यो मान्छेले रेस्पेक्ट गरोस् कि सबैलाई, आफ्नो त्यो बाबाआमालाई मात्रै होइन, आफ्नो सासू ससुरालाई मात्रै होइन, वरिपरि भएको सर्कलमा भएको सबैलाई रेस्पेक्ट गरोस्। अनि मेन कुरो त्यही हो, र मनको सफा होस् कि होइन, त्यो मनमा कुरा लुकाएर कुरा सिक्ने, जस्तो सिरियलमा देखाउँछ, सिरियलवाला चाहिँ मलाई चाहिँदैन होइन, त्यो अरू कुरा गर्छ नि, अरूले कुरा गर्ने, त्यो मेरो त्यो साइडको मान्छे छिमेकी यस्तै त्यस्तै, मलाई उसले यसो साडी लायो मलाई खै त्यो नहोस्, मलाई बुझिदियोस्, मेरो गार्जेन पनि भइदियोस् ऊ होइन, र रेस्पेक्ट गरोस् सबलाई मलाई, र अब सिकाओस् पनि, मलाई पनि सिकाओस्, मेरो गार्जेन होस् र मलाई रेस्पेक्ट गरोस्, त्यही हो।
Done.
Thank you so much. राम्रो राम्रो प्रश्न, हामीले सोध्न नसकेको प्रश्नहरू सोधिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। तपाईँलाई चाहिँ बिहानै उठ्ने बित्तिकै के गर्नुहुन्छ, त्यसको एन्सर, अहिलेको एन्सर चाहिँ
म खासमा बिहान उठ्ने बित्तिकै नाच्दिनँ, त्यो फुर्ती नै आउँदैन होइन। म चाहिँ कलेज स्टुडेन्ट हो, ब्याचलर थर्ड इयर पढ्दैछु। सो बिहान उठेर 5 बजी चाहिँ कलेजको लागि रेडी भएर कलेज जान्छु, आएर थाकेको हुन्छु, हतनपत्त खाना खान्छु, त्यसपछि के के छ स्केड्युल त्यो चाहिँ बन्दै जान्छ।
तपाईँले आँचलजीको 5वटा गोप्य चाहिँ हामीलाई बताउनु पर्ने हुन्छ दर्शकको लागि। हजुर, गोप्य, एकदम गोप्य, अहिलेसम्म मिडियामा नआएको।
के छ पलजी?
गोप्य त के छ खै, मलाई यस्तै यस्तै कुरा आउँदैन कि हुन्छ नि त्यो गोप्य कुरा। ऊ अब अस्ति पनि मैले एउटा इन्टरभ्यू बनाएको थिएँ, त्यो त आइसक्यो मिडियामा होइन। ऊ चाहिँ पानी कम खान्छ, टोइलेट चाहिँ एकदम टाइम लगाउँछ जान, एक दुई दिन लगाउँछ होइन, त्यो त मैले भनिसकेको थिएँ। त्योभन्दा गोप्य के छ भनेपछि ऊ तिमी भनेको छु मैले, सानो सानो कुरामा ऊ खुसी हुन्छ छिटै होइन, र सानो सानो कुरामा उसलाई माइन्ड गर्छ, र यदि सानो धेरै ठुलो होइन, उसलाई सानो खुसीको एउटा सानो पोइन्ट कुरा दिए पनि ऊ यति धेरै खुसी हुन्छ कि। कोही हुन्छ नि जस्तो कि कसैलाई गिफ्ट, ठुलो गिफ्ट दिएर खुसी हुने, अनि राम्रो धेरै उसलाई चाहिँ हुन्छ नि उसको बारेमा भनेपछि खुसी हुने होइन कि, उसलाई सानो एउटा चाहिँ तिम्रो यो नङ है कस्तो राम्रो भन्ने बित्तिकै खुसी भइदिइहाल्छ कि होइन। त्यो अनि उसलाई खुसी पार्नु पनि इजी छ र उसलाई रुवाउनु पनि इजी छ कि। त्यो भन्दा भनेको छु, फेरि भन्छु होइन। त्यसपछि अरूको
तिनवटा बाँकी छ ल,
तिनवटा त सक्नु पऱ्यो नि त भन्न। गोप्य कुरा के छ खै? अनि गोप्य कुरामा के छ भने चाहिँ उसको बाबा होइसिन्छ होइन, बहिनी छ,
त्यो थाहा छ।
अनि भन्नाले बहिनीको नाम के अपेक्षा छ होइन।
अपेक्षा
मैले यस्तो देखेँ कि होइन, मैले 904को सुटिङ टाइममा अपेक्षालाई भेटेको थिएँ, अनि बाबा पनि त्यस्तै होइसिन्छ अरे। आँचल रोयो भने आँचलको आँखामा आँसु मात्रै आउनुपर्छ, ऊ उसको बहिनी घुवा हुन्छ कि, अहिले पनि हुन्छ। अनि के नराम्रो भन्ने बित्तिकै आँचललाई नराम्रो भन्ने बित्तिकै बहिनी रोइदिन्छ कि, भनेपछि कनेक्सन कस्तो होला त्यो बहिनी र दिदीको अपेक्षा। त्यसपछि उसको बाबा होइसिन्छ, बाबा पनि यति माया गर्ने बाबा मैले फर्स्ट टाइम देखाएँ कि छोरीलाई। अनि छोरीको के हुने बित्तिकै बाबा पनि रोइदिने कि, मान्छेको अगाडि त रोएको छैन होला सायद, तर मैले चाहिँ सुन्छु कहिलेकाहीँ, उसले पनि कहिलेकाहीँ हुन्छ नि कुरा कुरा चल्दाखेरि त्यस्तो फ्यामिली चाहिँ साथ के सायदै कम, कसैको कम के अरे कमै हुन्छ होइन। त्यो त्यस्तो माया गर्ने फ्यामिली छ उसको बहिनी होइन, अनि बाबाले त मुटुको टुक्रै हो होइन। त्यसपछि अनि दादा भइन्छ, दादाले माया नगर्छलाई फेरि दादा पनि एकदम केयर गर्छ उसलाई, तर धेरै अब उसको आँखामा आँसु देख्ने बित्तिकै घुवा घुवा रोने भनेको त अति नै हो नि होइन, त्यो भनेको गोप्य कुरा त्यो पनि हो।
दुईवटा।
त्यसपछि अरू उसलाई चाहिँ एकदम हुन्छ नि त्यो हाइकिङहरू ट्रेकिङहरू जान मन लाग्छ। जहिले अस्ति खुट्टा फ्र्याक्चर गराएँ होइन, खुट्टा फ्र्याक्चर भएको थियो उसको, सुटिङमा पनि हामीलाई कति गाह्रो भयो कि उसलाई हिँडाल्न पनि पकाउनु पर्ने, अनि मैले जस्तो बेला पकाउने मान्छे जस्तो म बिजी हुन्छ नि त अगाडि, अनि पल्जी पल्जी भन्ने आउँछ उताबाट त्यो पकाउने बेला मैले चाहिँ सुनिनँ भने अब पुग्यो, टेकको टाइममा पनि रिसाएर बसिरहेको छ मलाई। हो, मलाई चाहिँ केयर नगर्ने हुन्छ नि, मेरो खुट्टा यहाँ भाँचिरहेको छ, कसैले पनि हेरेन मलाई भनेर।
होइन यस्तो हो नि त, किनभने हामीलाई होइन अब चोट खुट्टाको लिगामेन्ट टेयर भइरहेको छ होइन, तर पनि म सुटिङमा आइरहेको छु होइन, जब जबको सुटिङमा आइरहेको छु।
त्यो अस्ति जब जबको सुटिङको टाइममा
अनि अब मैले अब खासमा नजिकको मान्छेलाई नै भनिन्छ नि त होइन, अब कहाँ उहाँसँग त कम्फर्टेबल भइसक्यो होइन, अब अरूलाई ए मेरो हात समात भन्दाखेरि अलिक कम्फर्टेबल हुँदैन, किनकि केटा केटाको टिम हुन्छ होइन। अनि यतिरी यो पल्जीले चाहिँ हेल्प गरिदियो हुन्थ्यो नि जस्तो लाग्छ। अनि पल्जी पल्जी भन्छ, सुने हो कि सुनेर नि बुझ हुँदैको हो होइन, अनि सुनेर नि नसुने जस्तो गरे जस्तो लाग्ने क्या मलाई चाहिँ। अनि खासमा अलिकति अलिकति भाउ खोजे मात्र हो, तर नि दिने मान्छे त्यही पनि उहाँलाई केही प्रब्लम पर्दैन, अर्कोचोटि नि त्यही गरिदिन्छ त्यो। अब एउटा बाँकी
त्यतिखेर चाहिँ कसरी फकाउनुहुन्छ यो सन्दर्भ जोडेर?
म भन्छु त्यो न अब बोले बोल नबोल नबोल खालको हुने होइन, अनि म पनि एकछिन रिसाइदिइहाल्ने, फेरि बोलिहाल्ने, त्यो फ्यामिली भएर चाहिँ त्यो फकाउनु पर्ने त्यस्तो त्यो आउँदै आउँदैन।
अनि एउटा छ है अझै ऊ चाहिँ गोपी कुरा चाहिँ मिस प्लस टूको विनर हो होइन, मिस प्लस टू एउटा पेजेन्ट भएको थियो होइन, मिस प्लस टूको विनर हो। अनि त्योभन्दा पहिला मिस एसएलसी भएको थियो, त्यसको रनर हो होइन, र अब चाहिँ मिस नेपालमा जाँदैछ। त्यही हो।
Thank you so much. हामीलाई थाहा नभएको, मिडियालाई थाहा नभएको, दर्शकलाई थाहा नभएको गोप्यहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिलेसम्म मिडियामा धेरै कुराहरू हुन्छ एकअर्काको बारेमा कुरो गर्दाखेरि होइन, आजकल चाहिँ मेरो कुरो यो नगरिदिएको भए हुन्थ्यो है, किन गरिदिएँ भनेर दिनभरि टेन्सन भएको, रातभरि टेन्सन भएको छ।
त्यो मोमेन्ट सुटिङमा
होइन होइन,
मिडिया होइन, मिडियामा कुरो हो अन्तर्वार्ता।
ए
इन्टरभ्यूमा मैले हजुरको यो नभन्दा भयो।
मेरो बारे सधैँ ऊ भन्छ के अरे ढिलो आइसक्यो ढिलो आइसक्यो भन्छ होइन। कहिलेकाहीँ म आधा घन्टा ढिलो आउँदा पनि 2 घन्टा भइसक्यो म पर्ख्या भन्छ होइन। अस्ति पनि भन्दै थियो, कुरा लाउँदै थियो सबैसँग मिडियाको मान्छेहरूसँग, अनि 2 घन्टा हुन्छ कहिलेकाहीँ।
होइन होइन, खासमा उहाँ ढिलो आइन्थ्यो, हजुरहरूलाई पनि थाहा छ होइन मैले।
होइन ढिलो त आउँछु म कहिलेकाहीँ हो, अकेजनली म ढिलो आउँछु होइन।
अनि त्यो त मिडिया पत्रकारले नै आफै पल्जी 2 घन्टा लेट आउनुभयो, यो प्रश्न उठाउनु पर्छ है भनेपछि मैले अब त्यहाँ होइन के भन्ने त, त्यो मेरो त अप्सनै भएन। अनि
अनि त्यसपछि खै त्यस्तो त के छ खै, उसले चाहिँ मेरो पोल खोलिदिएको, भन्नाले चाहिँ नराम्रो भन्ने होइन त,
मलाई नभन्दा भए हुन्थ्यो जस्तो लाग्ने चाहिँ।
नभन्दा भए हुन्थ्यो भन्दाखेरि चाहिँ त्यस्तो केही छैन, सबै उसले राम्रो राम्रो भन्छ मेरो बारे। अझै राम्रो भयो भन्दै भयो भने त्यो जस्तो लाग्छ कहिलेकाहीँ।
अझ योभन्दा राम्रो भन्यो भने त होइन, खासमा यस्तो म राम्रो नराम्रो भन्यो भने म चाहिँ सधैँ अनेस्ट एन्सर दिन मन पराउँछु, किनभने मैले इन्टरभ्यूमा अडियन्सको लागि झुटो बोल्ने या फेक हुने त्यो हुँदै हुँदैन कि, किनकि हाम्रो अडियन्सले त मैले अब हुन्छ नि, मैले अब पलजी त कस्तो राम्रो हुनुहुन्छ तर मलाई व्यवहारमा मन पर्दैन भने त्यो म भन्नै सक्दिनँ कि, तर उहाँ राम्रै हुनुभएको भएर म चाहिँ भन्ने हो नि त। सो म चाहिँ सधैँ अनेस्ट एन्सर दिने, उहाँ लेट आउँदा म लेट आइसिन्छ भन्छु होइन, राम्रो होइसिन्छ भन्दा राम्रो होइसिन्छ भन्छु। सो त्यही हो।
तपाईँलाई चाहिँ यो दुईवटा कुरो चाहिँ किन मैले चाहिँ जहिले गर्नुहुन्न अन्तर्वार्ताको बेलामा होइन, यो कुरो चाहिँ खुलाइदिएदेखि हुन्थ्यो नि, यो कुरो गरिदिएदेखि हुन्थ्यो नि भन्ने चाहिँ कुनै दुईवटा कुरो छ?
पलजीको मेरो बारेमा
मैले चाहिँ भनिदिएको हुन्थ्यो टाइपको या सोध्न पाएँ हुन्थ्यो
ए त्यस्तो त केही पनि छैन, तर केही पनि छैन होइन, त्यस्तो त केही छैन।
बच्चा बेलाको के कुराहरू स्ट्रगलको
त्यो त केही नै छैन दाइ, किनभने सबै कुरा अब सोध्ने हाम्रो इन्टरभ्यूहरू जो जसले इन्टरभ्यू लिनुहुन्छ उहाँहरूले पनि राम्रै प्रश्नहरू गरिरहनुहुन्छ होइन, चाहिने प्रश्नहरू गरिरहनुहुन्छ। त्यही हो, चाहिने प्रश्न होस् नचाहिने प्रश्न कम होस् भन्ने खालको हाम्रो कुरा हो होइन, त्यही मात्र हो, नभए त्यस्तो केही पनि छैन। सबै राम्रो राम्रो इन्टरभ्यूहरू हुनुहुन्छ होइन, राम्रै इन्टरभ्यू लिनुहुन्छ, सो त्यस्तो केही छैन।
पल चाहिँ धेरै दुःख गरेर यहाँसम्म आउनु भएको छ होइन, उहाँको बारेमा थाहा पाएर एकदम मनमा एकदम दुःख भएको समय छ कुनै?
छ छ छ छ छ छ।
के छ
के भन्छ यसो खासमा पलजीको जस त्यही भएर नै होइन अडियन्सहरूले रेस्पेक्ट गर्ने, हामीले रेस्पेक्ट गर्ने एउटा कुरा पनि हो त्यो होइन। अनि दुःख भनेर त्यस्तो दुःख भन्दा पनि उहाँले चाहिँ आफ्नो लागि चाहिँ दुःख गर्नुभएको होइन, त्यो सबैले गर्नुपर्ने हो खासमा, धेरैले गर्नुहुन्छ, थोरै कमले गर्नुहुन्न होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले हामीलाई एउटा कुरा सेयर गर्नुभएको थियो कि उहाँ चाहिँ जस
के कुरा
म कुरा भन्न जान्छु उहाँको मन ढुकढुक हुन्छ, पसिना आउँछ के होइन। यस्तो खासमा उहाँले आफैले भन्नुभएको चाहिँ होइन, जस्तो स्ट्रगलिङ पिरियडमा उहाँको चाहिँ लभ परेको थियो होइन 6 महिना जति, अनि त्यो केटीले चाहिँ अर्कै बोयफ्रेन्ड हुँदाहुँदै पनि उहाँलाई 6 महिना डेट गर्नुभएको थियो अरे होइन।
अनि त्यो चाहिँ ला बिचरा कस्तो भएछ होला, किनभने होइन अब त्यति बेला मन पराएको होइन, एउटा अट्र्याक्ट भएर होइन, अनि फेरि पलजी जस्तो मान्छेले गर्लफ्रेन्ड बनाएको भनेपछि त त्यो ठुलो कुरा रहेछ होइन। किनभने उहाँ युजली त्यो गर्लफ्रेन्ड त्यस्तो लाग्दैन क्या अब हामीलाई हेर्दा चाहिँ होइन। अनि तर त्यति बेला मन पराएको थियो अरे हुन्छ नि, अनि त्यति बेला ला यस्तो 6 महिनापछि चाहिँ अब बर्थडे पार्टीमा जान लाग्नु भएको थियो अरे उहाँ होइन। अनि म नि जान्छु भनेर पलजीले भन्दा चाहिँ नाइ तिमी आउन मिल्दैन भन्नुभयो अरे, किन भन्दा त मेरो अर्को बोयफ्रेन्डको बर्थडे पार्टी हो भन्नुभयो अरे। त्यति बेलै मैले सोचेको थिएँ कि ला कस्तो कस्तो नराम्रो पोइन्ट रहेछ, किनकि त्यति बेला त उहाँ होइन स्ट्रगलिङ पिरियडमा हुनुहुन्थ्यो होइन, त्यति बेला उहाँले मन पराउनु भएको थियो, सायद त्यो सक्सेस भएको भए राम्रो हुन्थ्यो होला। त्यो चाहिँ माया लाग्छ उहाँको बारेमा सुन्दा।
तपाईँले अघि भन्नुभयो पलजी त्यो पनि लभमा पर्नुभयो भनेर, बोयफ्रेन्डमा हुने गुण छैन पलमा?
यस्तो हो, त्यो बोयफ्रेन्डमा हुनुपर्ने गुण यस्तो हो। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, उहाँ बोयफ्रेन्ड भइसक्यो भने चाहिँ सायद राम्रो बोयफ्रेन्ड बन्सिन्न होला क्या, किनभने हिज भेरी स्ट्रेट फरवर्ड हुन्छ नि, अब कसरी फकाउन आउँदैन। जस्तो अब हामी त टिम मेम्बर हो नि त, टिम मेम्बरमा पनि उहाँलाई फकाउन त्यस्तो राम्रो नआउने, फ्याट्ट भनिदिने, किनभने गर्लफ्रेन्ड र टिम मेम्बरमा के फरक हुन्छ नि, केटी मान्छे अब गर्लफ्रेन्ड एज अ गर्लफ्रेन्ड चाहिँ हुन्छ नि, ए ला यसले मेरो तारिफै तारिफ मात्र गरिदोस्, यसले मलाई दुई चार मान्छेको अगाडि नकराइदोस्, त्यो हुन्छ नि त। अब हामीलाई त मतलब भएन नि, तर एज अ गर्लफ्रेन्ड त्यो सोच्दा चाहिँ ला तेरि हुँदैन है जस्तो हुन्छ। तर is a very good person होइन। तर बोयफ्रेन्ड मतलब उहाँ त्यस्तो फ्लर्ट गर्ने हिसाबको मैले त्यसरी हेरेँ, मतलब हेर्दा हुन्छ नि, अब टिममा हामी यत्रो वर्ष भयो, यत्रो वर्ष होइन थोरै वर्ष भए पनि हुन्छ नि, चिनजान हुन्छ नि त। अनि पल चाहिँ यस्तो केटीलाई डेट लाने, घुमाउने, त्यस्तो टाइम दिने चाहिँ मान्छे होइन जस्तो लाग्छ, किनकि उहाँ एकदम बिजी काममा फोकस होइन। त्योभन्दा पनि एक्सेप्ट त्यो अब ढिलो गइदिनुहुन्छ होइन, अब गर्लफ्रेन्ड भयो भने त मारिहाल्छ, ढिलो त जानै भएन। सो त्यो भएर चाहिँ पल चाहिँ रिलेसनमा चाहिँ सोचि नै सक्दैन क्या।
मेन त यस्तो बिजी हुन्छ होइन, मेरो घरमा मुवा बुवा बहिनीलाई म टाइम दिन पाएको छैन होइन। पाहुना कि कति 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 सोध्छु म घरमा मेरो मुवा मम्मी बहिनीलाई चाहिँ टाइम दिउँ होइन, आज बुवालाई घुमाउन लान्छु दिमागमा आउँछ नि, तर त्यो पनि हुन्छ नि हुँदा हुँदा पनि त्यो मिल्दैन कि कति कुराहरू। अनि त्यही भएर प्रब्लम चाहिँ हुन्छ होला सायद। मैले गर्लफ्रेन्ड बनायो भने चाहिँ के चाहिँ अब हुन्छ नि 6 महिनामा एकचोटि घुमाउन लाने होइन, के अब हप्तामा एकचोटि भेट्ने, त्यस्तो टर्म्स एन्ड कन्डिसन भयो भने चाहिँ बन्छ होला होइन।
तर पलजी टर्म्स एन्ड कन्डिसनमा कहिले रिलेसन बन्दैन। अहिले हेरेको अडियन्सहरू पनि फेरि यस्तो, फेरि उहाँलाई कसैले हुन्छ नि बोयफ्रेन्डै बनाउँछु म भनेर लागि परेकोहरूलाई चाहिँ फेरि एकदम दुःखको समाचार हुन्छ, त्यस्तो नभन्छु, आउनु अगाडि नै फ्राइटेन होला।
तपाईँले आँचलजी रिसाउनु भएको छ एकदम, तपाईँले पल भएर फकाउनु पऱ्यो भने कसरी फकाउनुहुन्छ?
आँचललाई फकाउने पहिला रिसाउ त के भयो तिमीलाई?
मलाई रिस उठिरहेको छ पलजी, अघि कसरी कराउनु भयो हजुरले, क्यामेरा हेरिहाल्थेँ नि म, तर सबै त्यो टेक्निसियन दाईहरूले पनि कसरी कस्तो ठान्नु भयो होला, कसरी कराइस्यो हजुरले?
यस्तो हुन्छ अब काम गर्ने बेला सिरियस हुनु पऱ्यो नि त। तिमी यो काम क्यामेरा ओपन भइरहेको छ तिमी गरेर हुन्छ त, अनि काम गर्ने बेला काम गर्ने हो, त्यसपछि बल्ल अनि अफ the camera बल्ल गराउ जे जे गरे पनि। त्यही भएर अब
ए ल,
फक्यो।
फर्स्ट टाइम होला पलजीले मलाई फकाएको।
जोनीले फकाउनु पऱ्यो भने चाहिँ श्रीलाई कसरी फकाउनुहुन्छ?
ओहो एकदम पीडा आउँछ मनमा होइन। होइन नगरौँ, जोनीले धेरै श्रीलाई फकाएको छ, धेरै माया गरेको छ होइन। अहिले देखाउने कि भदौ त्यसो देखाउँ?
होइन, त्यो भदौ 30मा हेर्नुपर्छ फेरि अहिले देखायो भने त मजा आउँदैन नि त अडियन्सलाई। जोनीले चाहिँ
जोनीले गर्ने माया चाहिँ अब 30 गते नै हेरौँ होइन। फेरि पल ठुलो भयो भनेर नसोच्नुहोस्, किनभने अब यस्तो हुन्छ जोनी एउटा क्यारेक्टर छ होइन, त्यो क्यारेक्टर नै अनुसार हुन्छ। जस्तो हप्ताभन्दा अगाडिको क्यारेक्टर अर्कै छ, त्यसपछि श्रीको लागि उसको तडपिने एउटा अवस्था पछि छ होइन। त्यो अहिले नगरौँ, त्यो टाइम नै अहिले यो सिचुएसन नै यस्तो छैन कि, त्यही भएर।
धेरै कुरो भन्नु पनि मिल्दैन। फिल्म चलचित्र एउटा धेरै पैसा लगाएर धेरैको आश गरेका हुन्छन् होइन, टेक्निसियनदेखि सबैले आश गरेका हुन्छन्, त्यो कुरोहरू खोल्दाखेरि दर्शकलाई पनि नरमाइलो लाग्छ। तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण, अनलाइन टिभी नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनलाई म आँचल शर्माबाट नमस्कार। अनि एकदमै माया दिइरहनु भएको छ, एकदमै सपोर्ट गरिरहनु भएको छ, thank you so much. म कमेन्ट्सहरू हेर्छु होइन, हाम्रो जब जब तिम्रो साथको गीत कल होइन, यति मिठो मिठो कमेन्ट्स तपाईँहरूले दिइरहनु भएको छ, एकदमै माया गरिदिइरहनु भएको छ, हाम्रो केमिस्ट्रीलाई एकदमै मन पराइदिइरहनु भएको छ होइन। मलाई मेसेजहरू पनि आउने गर्छ होइन हजुरहरूबाट, सो म हेरिरहेको हुन्छु होइन। So thank you so much त्यो सपोर्टको लागि चाहिँ।
अनि हजुरहरूले हामीलाई अझै सपोर्ट गरिदिनु पर्ने हुन्छ, किनकि भदौ 30 अब टाढा छैन, 6 दिन मात्र बाँकी छ। हामी दुईको मुभी होइन, मेरो त झन् सेकेन्ड मुभी, उहाँको थर्ड मुभी होइन हजुरहरूको लागि। सो अनि हाम्रो कमी कमजोरी के छ त्यो पनि हेरिदिनु होइन, अनि औँलाइदिनु ताकि हामी अर्को मुभीमा राम्रो गर्छौँ। भदौ 30 गते हलमा भेटौँला, जोनी र श्री।
हजुर, त्यही नै हो। अब माया दिइराख्नु भएको छ होइन, सपोर्ट गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नुहोस्, माया गरिराख्नुहोस्। जबसम्म हामीले नराम्रो काम गर्दैनौँ तबसम्म हामीलाई सपोर्ट गर्नुहोस्। जुन दिनदेखि हामीले अब हुन्छ नि तपाईँहरूलाई पनि मन नपर्ने काम गर्न थाल्छौँ त्यसपछि चाहिँ हुन्छ नि कानमा पकडेर हामीलाई बाहिर निकालिदिनुहोस् होइन। तर जबसम्म हामी मिहिनेत गरेर तपाईँहरूको लागि हामी दुःख गरिरहेको छौँ तबसम्म चाहिँ सपोर्ट गरिदिनुहोस्। मलाई मात्र होइन, आँचललाई मात्र होइन, सबै होल नेपाली फिल्म इन्डस्ट्रीको आर्टिस्टलाई होइन, सबै इन्डस्ट्रीलाई नै माया गरिदिनुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। तपाईँको जसरी जोडी अहिले जमिरहेको छ, मिडियामा जसरी चर्चा छ, यो सधैँभरि यसरी नै चर्चा भइबसोस्। धेरै धेरै शुभकामना।
Thank you दाई। अनि तपाईँलाई नि अनलाइन टिभी नेपाललाई चाहिँ एकदमै लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। हजुरहरूलाई मनोरञ्जन दिइरहनु भएको छ, सो तपाईँहरूलाई पनि धेरै धेरै thank you बोलाइदिनु भयो।
हस्, thank you so much brother.